मन पर्दैन।
खस्रो घिउ कहाँबाट ल्याउनु मैले? कस्तो मान्छे त्यत्तिकै एकचोटि I love you भन्नु त, यसो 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 गरेर I love you भन्नु न।
I love you, I love you भन्दैन।
त्यो टोइलेट बसे जस्तो कसले यसरी I love you भन्छ हो? I love you भन्नको लागि त यस्तो I love you भन्नुपर्छ। सुन्तलाको रस्ता रे रसिलो, रस्तालाई रसिलो, हुनेवाला क्या दामी हँसिलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए सालको पाता टुप्पैमा लाई लागो, टुप्पैमा लाई लागो, मै बुढीलाई तरुनी आइलागो, मर्स्याङ्दी सलल।
भुलेको होइन, यो खोलेको खुलेको बुटिकमा, पहिरन बुटिकको कमाल हो,
के जाति टिकमा रे?
पहिरन बुटिकको कमाल हो।
राम्रो देखिएको छ। म त यत्रो लाउँदा त मेरो त तानिन्छ, कत्रो अग्लो मान्छे,
त्यही त, अहिलेसम्म केटा पाएको छैन, एउटा गाउँतिरको छैन, खोजिदिनु न।
यत्रो लामो के त कसले लान्छ त नि? यत्रो बिहे गरेपछि अब बुढीलाई सुताउने लोभेट पनि लामै चाहिन्छ। खानदानमा अग्लो मान्छे तपाईँ मात्रै हो कि अर्को पनि छ?
सबै अग्लो भएर, बाउआमा अग्लो भएर म पनि अग्लो भएँ।
सासू ससुरा पनि अग्लो होला त्यो तपाईँको आमाको त। हाम्रो फोटो हो, अब फोटो खिच्दाखेरि मेरो टाउको आयो उहाँको घाँटी मात्रै आउला, उहाँको टाउको आयो मेरो यो पछ्यौरा मात्रै आउला।
त्यही फोटो खिच्नको लागि झोलामा के ल्याउनु भएको छ?
यो ठुली कान्छी एकचोटि के भनेदेखि नि एउटा त्यो पेन्सन पकाएको बुढो मान्छेसँग लप्पा आउँछ र यत्रो अग्लो मान्छेले अब झोला बोक्दा त रुखको पुन्ठी फलाएको जस्तो देखिन्छ होला। ल अनि
thank you, म जान्छु एकछिन।
एकछिन बस्नु न, यता अगाडि पनि आउन, यत्रो लामो मान्छे यो के त गरौँ त, पानी नै पानी छ, आज पानी परेको हो।
सबै लुगा भिज्यो नि मेरो पनि यहाँ।
यो आकाश ऐ तलबाट नखिच्नु है, झोला बिसाउँछ अनि कुरा गरौँ।
म लाँदा हुँदैन यो झोला, यो म लाँदा हुँदैन
पर्दैन। ल के के छ? जम्मैले नमस्कार है। देखिँदैन बुढी मान्छे, फेरि आँखा देख्दिनँ, झोला त बिसाएर कुरा गर्नु पर्यो। के छ हौ इटालीको खबर? उता चिया यता चु कता कता। इटालीको मान्छेको जोस छैन कि क्या हो? What is this? आज त म फर्स्ट टाइम फुलेन्देको आमा आएको।
छ नि हौ। कस्तो भनेको, एकचोटि इटरीको जोस देखाइदिनुहोस् त यो फुलन्देको आमालाई।
ए अलिअलि रहेछ कि म त पानी परेर माथिबाट हो, पानीले हानेर माथिबाट पानी परेर घाँटी पनि होसेर सोर्न आएको कि भन्छु नि। होइन नि त्यस्तो त। हामी पूर्वेली मान्छे कम्ती जागरिलो छौँ, त्यत्तिकै जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्छ नि गीतले पनि नि।
पूर्वै रमाइलो हो नि हो।
ल साह्रै खुसी लाग्यो, म पनि पूर्वको त भोजपुरको बुढी मान्छे आज त यहाँ कार्यक्रममा बोलाइ जानुभएको त कति खुसी।
यो भोजपुरतिर चाहिँ लाउरेहरू
चराहरू उड्दै चाहिँ गयो गयो। अनि के छ, जम्मैजना आरामै हुनुहुन्छ? कति खुसी लाग्छ कार्यक्रमलाई माया गरेर आउनुभयो। अनि अब यत्रो चिसोमा पनि अलिक ख्याल चाहिँ गर्ने, पेट धारिन्छ। अनि पेट धार्यो भने फेरि घरमा श्रीमान श्रीमती सुत्दा झगडा परिजान्छ फेरि। अनि पेटलाई चाहिँ जोगाएर राख्नु। अनि के छ तपाईँहरूको खबर? पानीले त बर्बादै बनायो है, के कसो? अब मेरो पनि के, अब पूर्वमा अब मेरो पनि अब राज्य चलेको नि त ठुली कान्छी।
हो र। त्यसो भएदेखि त त्यति फुलन्देको आमा प्लिज क्या एउटा केटा जुराइदिनु पर्यो हौ। अहिलेसम्म बिहे नै भएन, हाइट मिलेको छैन कतै गाउँतिर
हिल पनि लगाएको छ कि यत्तिकै अल्गो?
छैन। अब दिल मात्रै लगाउने, हिल नलगाउने क्या, खोलिदिएको।
अब यत्रो मान्छे त केटाहरू पनि के अबुझ रहेछ। यत्रो मान्छे बिहे गर्यो भने भुइँचा लाउँदा पनि टेन्सन हुँदैन, निदल यसो पक्नी जान्छ, घर पनि भत्किँदैन। केटाहरू कोही छन् भने सोचिहालौँ है के कसो।
त्यसै हो, त्यसै।
म केटा भएको भए बिहे गरिजान्थेँ,
ओ अहिले गरौँ न त,
बुढी मान्छे भएर मात्रै।
बिहे नगरे पनि घरमा लगेर राख्नु न त। त्यसो भए मलाई घरमा लगेर धर्मपुत्री बनाएर राख्नु न त।
हजुर के लानु मेरोमा अब यत्रो अल्गो मान्छे अट्ने, मेरो त धोका पनि यत्रो सानो छ, यसो मैबुढी मान्छे त यसो गरेर घरभित्र छिर्नुपर्छ। तपाईँ लग्यो भने त ठोकेर मर्छ मात्रै, ज्यानमा र केसमा पर्छु कि कसो हो त भन्नु? हो भन्ने हो, होइन भन्नेको आज त्यो कारबाही पर्छ भन्नु पनि नमिल्ने।
अब जान्छु ल एकछिन।
मलाई चाहिँ कस्तो देखेको छ?
एकदम ब्युटिफुल, राम्रै देखेको छ।
कसम
कसम यो बुलाकी जाने बेला चाहिँ मलाई दिएर जानु ल। यो बुलाकी जाने बेला मलाई दिएर जानु।
त्यत्रो पर्दैन होला, नाखै लामो न लामो छ, बुलाकी भन्दा लामो।
त्यही लामो नाकमा त सुहाउँछ त अनि।
लु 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 तपाईँ यो गो किनकि अब दुईजना दुईजना राम्रीको भिरन त पर्यो क्या, एकजना राम्री गएपछि म मात्रै दर्शकले हेर्छन् नि त।
गएँ ल। ओके ओके ल।
ल जम्मा क्यामेराहरू जम्मा झारतिर हत्तेरिका हो। आज पानीले त बर्बादै बनायो, किन भन्नु नि? मेरो एकजना थियो नि, अब पूर्वमै मेरो बोयफ्रेन्ड थियो होइन, अनि भेट्न आउँछु भन्दै थियो, अनि आउँदै गरेको रे। अब हो के अरे पानी परेर बाटो चिप्लो भएछ, अनि चिप्लो भएपछि त मेरो बोयफ्रेन्ड लडेछ। अनि किन नआइस हजुर भनेर मैले भनेको, बाटो चिप्लो परेर लरे, मेरो कम्मर मुनिको दुईटा खुस्क्यो भन्थ्यो, के भयो भनेको त आत्तालेको घुँडाको पाङ्रा पो दुईटा खुस्केको रहेछ। म त सातो पुग्न गयो नि, पानीले पनि बर्बादै बनायो। अनि अब म पनि अब पूर्वको मान्छे यस्तो कार्यक्रममा बेसरी आउनु बेसरी रहर गर्दै थियो, बोलाइदिनु भयो यो इटारीको जो के जाति फेस्टिभल रे, हौ त्यसमा बोलाइदिनु बेसरी खुसी लागेको छ। अनि म पनि मान्छे पनि रमाउँदै रमाउँदै आएको। अब कार्यक्रम गर्दै गर्दै मेरो पुरानो साथी मित्रहरू उता चोकतिर पानीपुरी बेच्दै गरेको साथीहरू, ल पानीपुरी वालीहरू यतै छन् कि क्या हो, अनि उनीहरूलाई भेट्दै आउनु पर्यो भनेर आएकी नि म बुढी मान्छे, चिसो रहेछ नि, तर पनि चिसो भए पनि अब यसो मनबाट यसो के त के चिरिप चिरिप पनि पाउँछ अरे, लिनुभयो? अब म झर्छु एकछिन र त्यस पछाडि उता जानुपर्छ, मजाले चिरिप पार्नुपर्छ एकछिन चिसोमा, के कसो? म आज फ्रुट फेस्टिभलमा त्यत्तिकै कहाँ आएको र, यहाँ त बेसरी रमाइलो रमाइलो गेमहरू पनि छ अरे, के के हो गेमहरू पनि? त्यो दानामा मलाई नि चढ्नु थियो, रोटे पिङ्की के अरे, त्यो बाकस त त्यो तुर्लुङ्ग झुन्डेकोमा क्या। तर सानो थिनो उमै मेरो मलाई अब रिगत छुटिहाल्छ, प्लास्टिक आगा ती के के तितौरा बोकेर त्यो खेल्नु भनेको कोही खेलाउने हुनुहुन्छ? लाइटले गर्दा को कराएको कोही थाहै नहुने। अनि फुलेको आमा साँच्ची कस्तो देखिएको छु? कसम भैँसी कसम, I love you जम्मैलाई। बुलाकीले दिएन, फलाइ किसको मार्नु पनि। मेरो झोलाहरू पनि यता पर्तिर राख्नु पर्यो। यहाँ त टिभी पनि रहेछ, कसको टिभी यत्रो ठुलो? अनि घरमा नजोरेर किन यता ल्याउनु भएको नि? आमामामामामा, ऊ नानीले पनि खिच्दै हुनुहुन्छ, नानीको पेट बढेछ अलि, एक्सर्साइज गर्नु है नानी, सिलिम हो नि फुलेन्द्रको आमा जस्तो, तर राम्री चाहिँ राम्री गुडिया जस्तो राम्री देखिनु भएको छ कि कसो? अनि यता के के फुड फेस्टिभलमा त्यो कहाँ कहाँ के के राखेको रे, खानुभयो त? खानुपर्छ नि त। उता त्यो खानेकुरा दिने मान्छेहरू होला, सेतो न सेतो लुगा लाएर हिउँले छोपेको जस्तो। के छ होला, के राखेको छ? मोमो? अब उनीहरू नै मोमो जस्तो 8-9 जना एक प्लेट त बसिरहेको रहेछ, आफै मोमो जस्तो सेतो यस्तो परेर बसेका छन्। मोमो बेच्छ उनीहरूले। अहिले खान जानुपर्छ।
मलाई पनि एक कोठा दिएको भए त म पनि मकै बदमास राख्थेँ, दिएनन् एक ठाउँमा राख्नलाई। ढेँडो कुन खालको, कालो कि सेतो? ल म भरे खाना आउँछु है। अनि ढिँडोसँग खाने के छ? एकजनाको ढिँडो अर्कोको सब्जी। What is this? Oh my God, मैले बुझिनँ। आपको लसुन के भन्नुहुन्छ? म खाना आउँछु एकछिन न, एकछिन एकछिन। म आज यसो चिसो मौसमलाई चाहिँ मजाले अब त्यो के अरे लोकल मासु कसले राखेको होला, मजाले सर्लक्कै सुप पिएर म फुलेन्देको आमा पनि आज तिनिक्क तन्किने हो राति। हुन्छ। अनि यस्तो गेमहरू खेल्नुभयो? हजुर, भरे खेल्नुपर्छ। मसँग पिङ खेल्ने को छ? लाङ्सा। अनि लाङ्सा, त्यो लाङ्साको त्यो उसको श्रीमतीले मार्ला फेरि। म कोसँग पिङ खेल्न मन लागेको छ? एकदमै भर्खरको जवान केटासँग पिङ खेल्नु पर्यो। अनि डराए जस्तो लाग्छ, आफै यसो अँगालो मार्नु पर्ने को छ यहाँ? अब सबै म म भन्छन्, अब म आएर पछि म छलफल गर्छु कि तपाईँ र म दुईजना पछि पिङले थाम्दैन। तपाईँ त्यत्रो 4 क्विन्टल जतिको मान्छे थाम्छ? अनि मलाई पनि त थाम्नु पर्यो नि त। म अब रिगटा चल्ला, चक्कर चल्ला, आफै भनेर अँगालो मार्छु होला, थाम्न सक्नुहुन्छ? काखैमा कठैभरि लै लै सबैको दिन आउँछ भन्छ, फुलेन्देको आमाको नि दिन आएको कि क्या? What is this? Oh my God, रमाइलो भइरहेको छ कि छैन? एकछिन हतार नगरौँ है, दुई चार कुरा गर्छु र फुलेन्देको आमा त म त नाच्नु पनि रहर गर्छु। कसम एकचोटि ताली बजाउनु त कार्यक्रम जस्तै लागेन, सबैले बजाउनु न। यता तलतिरको चाहिँ ओ my God, यो आइतकले पनि साह्रै नराम्रो गरेको के हो, त्यो चाहिँ मान्छे त आत्महत्या गर्दैछ, टाउको मात्रै देखिन्छ, कत्रो बाहिर लगाइदिएको देखिनु भयो। क्यामेरा चाहिँ अलिक परतिर भएर है। अनि अब के भन्छ भनेर जम्मैले सुनेको आफू भनेको के भन्यो सुन्यो अलिकति के भन्नुहुन्छ अलिक clear please. I love you दुई, I love you two भनेको क्या? खोइ केही हुटिङ लगाएको हो कि झगडा पर्या हो कि गाउँमा गर्थ्यो त्यस्तै। अलिक क्लियर सुनिन, केटोले सायद चाहिँ हानेकै हो। सुन्नु सकिन, सुन्नु सकिन अलिकति परदेश प्रोत चिसोले गर्दाखेरि अलिकति। अब अरू सबै ठिकै छ नि यताहरूको? चिसो एकदमै बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। म चाहिँ हेर्नु अब नुहाउनु पनि सक्दिनँ, बुढी मान्छे, तर पनि यसो तातो पानीले गर्दाखेरि यसो नुहाउनु भन्छु। तातो पानी तताएको पनि चिया पिइजान्छु, अनि नुहाउनु त त्यत्तिकै। अनि एकदमै गाह्रो भइरहेको छ, चिसो धेरै बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है। के कसो? मौसमले धेरै च्यालेन्ज गरेको छ। आजै चाहिँ पानी पर्नु पर्ने, आज त फुलेन्देको आमा म आउँदैछु पूर्वमा, सबैसँग यसो मिठा मिठा गफ गर्नु पर्यो भनेको त माथिबाट अब इन्द्रले ठ्याक्कै पठाइदियो पानी, डिस्टर्ब गर्यो। तैपनि ठिकै छ, तपाईँहरू सबैसँग भेट भयो, यति भएपछि खुसी लागेको कि कसो? चिसो मौसममा अब मेरो न्यानो न्यानो माया है। ल ल सेम टु you. अनि अब अहिले भरेमा नाच्नु कि ननाच्नु? कसम मलाई पनि यता चिसो चिसो लागिरहेछ, खुट्टा चाहिँ म पहिला नाच्छु है त। गीत बजाउने कता हो? म एउटा नाच्छु, त्यस पछाडि फेरि कुराकानी गर्छु है त। अलिकति रमाइलो हुन्छ, कुरै कुरा गर्दा त फेरि नरमाइलो होला। म अलिकति नाच्छु, त्यसपछि कुरा गर्छु, हुन्छ? सबैले ताली बजाउनु। अब स्टेजमा बस्नेलाई त राम्रो होला भन्ठाने होला, हेर्नु न अघि काम बिगारे जस्तो कुल्योमा चिसो कति धेरै, सबैलाई उस्त, तर हामी एकदमै मनलाई शान्ति पारेर बस्नुपर्छ है। डान्स कस्तो लाग्यो? नराम्रो लागेछ, कोही पनि बोलेन। म चाहिँ बेसरी राम्रो नाचेँ होला भनेर भनेको। हाँ च्वाक्क ठिकै थियो, सुपर पनि चक पनि, मा मनकारी मान्छे। कस्तो लाग्यो र डान्स? कसम तपाईँलाई धेरै धेरै धन्यवाद। अब डान्स भनेको त खासै राम्रो नहोला, तर सबैको हेर्ने नजर राम्रो हुनुपर्छ कि नै? अब सबैको हेर्ने नजर राम्रो भइदिएर मैले त्यत्तिकै हालिदिएको पनि राम्रो भनिदिनु भयो, एकदमै खुसी लाग्यो। म नाच्दा त यो झिली र मिलिकेको टाउकोहरू पनि घुम्दै थियो, हो कि होइन? कि म बेसरी बल गरेर यसो यसो यो हो, म हल्लेर यो टाउकोहरू घुमेको कि कसले घुमाइदिएको थियो त? अहिले त फेरि मरिगयो त। म नाच्दा यो रमाको टाउको जस्तो दानाहरू हो। सही, भेरी गुड बहिनीले। अघि त तुर्लुङ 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 घुम्दै त, अहिले त फेरि बन्दै घुम्यो त। फेरि नाच्नु, फेरि घुम्छ, घुम्दा घुम्दा त्यसको घाँटी जुठेर टाउको मात्रै झर्छ फेरि। अब अरूले पनि त नाच्नुपर्छ गाउनुपर्छ होइन? अब मैले नाचिहालेँ, यति एउटा गीतमा नाच्दा स्या स्या भयो, अर्को चाहिँ आन्द्रा चुतेर पर्ल्याक्कै मऱ्यो भने पिर हुन्छ। बुढेसकालमा नाच्नु सकिँदैन क्या। ऊ बेलामा तपाईँ र म कति नाच्थ्यौँ याद गर्नु त। अहिले त त्यो सम्झिने मात्र, अब त होइन। ऊ बेलामा तपाईँ र म कति धेरै नाच्थ्यौँ, अहिले त छैन। जोस जागर लग्यो, 16-17 वर्ष जवानी नै राम्रो रहेछ। के गर्नु, बजार जाउँ, उता साथीभाइ भेटघाट, त्यही उमेरै राम्रो क्या। पहिला हाम्रो थियो नि, त्यति बेला तपाईँ पनि कस्तो हिष्टपुष्ट हुनुहुन्थ्यो। म नाच्दिनँ भने आउनु फुर्सदी कहाँमा भनेर तानेर मलाई नचाउनुहुन्थ्यो। तर त्यो उमेर त अब सम्झिनु मात्रै कथै होइन। त्यही भएको कारणले म रेर एउटा गीतमा नाचेँ। अब फुड फेस्टिभल रमाइलो भएको छ नि, खाना त्यतै पाइएको छ, नरमाइलो पनि कसरी होस् त। घरमा नमिठो नमिठो पाके पनि यता त मिठो मिठो पकाएको बास्ना पनि यता आएको हो कि क्या हो? बास्ना आएको हो कि के हो कि? आफ्नो बुलाकी झुन्ड्या छ, डिस्टर्ब डिस्टर्ब my Bulaki युसी, बुलाकीले डिस्टर्ब गरेछ गरेछ। त्यत्र मिठा मिठा अब बास्नाहरू आएको छ, सुँग्नु पनि नदिने हो बुलाकीले। कतिपय त नत्र यत्रो फुड फेस्टिभलमा त रमाइलो हुन्छ नि, अरूले पकाएको किने खान नसके पनि बास्नाले पनि अलिअलि अघाइन्छ कि भनेको। यो बुलाकीले उसको पनि पक्का पनि पैसा थिएन होला, हाँस्यो हो, बास्नाले अघाएको हो। त्यस्तै म पनि अब पैसा छैन बास्नाले भनेको बुलाकी झुन्डेर, बुलाकी पनि के ए चिसोमा सिगान झरेको कि बुलाकी झुन्डेको, tension tension every time my tension you see सिगान I don't know कोन त के हो यता सिगान झरे जस्तो लाग्छ, मुखमा नुनिलो झरेपछि मात्रै हो रहेछ भन्छु, नत्र बुलाकी हो कि सिगान हो थाहै नपाउने। मौसम चेन्ज भएर नि। सबैभन्दा ठुलो मान्छे के भन्दै थियो, मेरो झोला कति पेट धारी होला काठे, चिसो चिसो छ। ओ घोप त झोला पनि कति नमिठो लड्या छ, भिर्नु पर्यो यार my bag यार, चिसो भइसकेछ। यो ब्याग भिर्दा कस्तो देखिन्छ?
के जति चिकन कफी PUBG PUBG भनेको कसो खेल्ने होइन त्यो त? खोइ को त त्यो पब्जी कि सब्जी को त? आज भोलि के आएको हाम्रो फुलेन्डेको बाउले यसरी खेल्छ, हान मार भन्छ। के भनेको म त सपनामा तर्सी जान्छु। उता हाम्रो पुलिस सरहरू पनि हुनुहुँदो रहेछ। जय नेपाल है सर, त्यो पुरी जस्तो टोपी लाउने सरहरू होइन, जय नेपाल बुढी मान्छेको डर लाग्छ, उनीहरूसँग बन्दुक हुन्छ। म त एउटा कुरा सोधौँ म, फुलेन्डेको आमा राम्रो कि त गमलाको फुल? गमलाको फुल त्यहीसँग बिहे गर्नु, म तीको तालो लगाइदिन्छु। नछैन मलाई राम्री भन्छ कि भनेको हेर्नु न सोसियल। फुलेन्डे कि आमा राम्री? Thank you. साँच्ची कि मलाई मस्किन आउँदैन, फेरि तपाईँले गर्दा म मस्किन बाध्य। हेर्नु न, जाउँ।
हाम्रो दाइले मार्छ।
लाउरे दाइ, लाउरे दाइले के मार्थ्यो? हे तिम्रो मन म आफैमा गम्ला, म आफैमा गम्ला, मन मिले दाजु हामी दुई भागम्ला, खोटाङ जिल्ला दिक्तेल बजार। मन मिल्यो किन लाउरे चाहियो हो कि होइन? मन पो मिल्नु पर्यो। लाउरे त मैले छोडेर आइसकेँ नि, तर लाउरेको जति लिनुपर्ने मैले लिइसकेँ। नो टेन्सन, don't worry. तपाईँसँग नि अलिअलि यसो कोटसोट हेर्दा त यसो गाँठवाला जस्तै देखिन्छ हो कि होइन? नत्र यस्तो यतिको कोट कसैले पनि लाउँदैन। हाम्रो फुलिनेको बाउको त यति राम्रो छैन त, स्त्रीको छ त्यो पनि मकै भट्न जाँदा झरिजान्छ तल, दुलो परेको। यसो हेर्दा त तपाईँ गाँठवालै देखिन्छ। कोट आफ्नै हो, कति राम्रो म्याचिङ, राजा जस्तो देखिनु भएको छ। यत्रो बुढेसकालमा अब कोट देखाउनलाई पनि उभिनु भएको हो कि नत्र कुर्सी छ त, what is this? ठिक छ त, राम्रो छ। तर एउटा कुरा मैले उहाँलाई एकदमै के भनेको छु, जोक्स मात्रै मारे। राम्रो मान्छे राम्रो चिज हेर्दाखेरि आफूलाई पनि सन्तुष्टि मिल्छ नि, हो कि होइन? यति राम्रो मान्छे त यता मास्तिर भ्याउनु पर्ने नि। मेरो पनि यहाँ चित्त बुझाउँदैछु, हेरेर राम्रो चिज भनेको जब मैले हेर्नुपर्छ। ठिक छ, तपाईँ अलिक लाइटको छेउमा अलिक फोकस उता पनि फर्किनु है। उहाँले ल चित्त बुझेर हाँस्नु भयो कि त्यत्तिकै? झोलाले कतिको म्याच गरेछ? कसम। अब म जाम, धेरै बोले भनेर उहाँ कतिको पनि भइसक्नु भएको होला। गए हुन्छ, बाइक स्टार्ट गर्नु, I'm coming. अब गए हुन्छ पनि भन्दैछ, म नि जान्छु है, एकछिन बस्नु। होइन म जान्छु, गए हुन्छ भनेका छन्। तपाईँ तल, म माथि के गर्नु त बसे पनि कि कसो? यसको मतलब यो पनि तपाईँ माथि म तल भन्न खोजे पनि होइन, सँगै स्टेजमा भएको भए रमाइलो हुन्छ भन्यो नि, कि कसो? आउनु त, आउनु न, झोला राख्नु पर्यो कि कसो? छिटो आउनु, आफूलाई फेरि हतार भइसक्यो।
ल म आएँ त।
अब तपाईँको भेट पेट छिट्टै घट्छ, मसँग भेट भएको छ।
हजुर,
खानामा के खानुहुन्छ?
खानामा दाल भात तरकारी त्यति नै।
त्यतिले यति? मैले घिउ खुवाएँ भने हालत के होला?
घिउ म खान्न, घिउ चिप्लो मन पर्दैन, चिप्लो मन पर्दैन।
खस्रो घिउ कहाँबाट ल्याउनु मैले? कस्तो मान्छे रहेछ हौ।
अप्ठ्यारो कुरा, अब उहाँलाई घिउ मन नपर्ने, फेरि चिप्लो कुरा मन नपर्ने, अब खस्रो चिज म के दिउँ तपाईँलाई?
यही नै दिउँ। अब फुलनदेवी आमा मन पऱ्यो त्यति अब।
त्यत्तिकै एकचोटि I love you भन्नु त, यसो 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 गरेर I love you भन्नु न।
I love you, I love you भन्दैन,
त्यो टोइलेट बसे जस्तो कसले यसरी I love you भन्छ? I love you भन्नको लागि त यस्तो I love you भन्नुपर्छ।
आयोजकको तर्फबाट I love you.
Thank you so much.
ल
जोरी मिल्या छ नमिले पनि कसरी यस्तो नेपाली भने फुलेन्द्रको आमाको धेरै हेर्नु, उहाँको धेरै हेर्नु, नेपाली तपाईँ चिटिक्क परेको हो कि होइन?
यसरी त फुलनदेवीलाई लिन आएको त।
तपाईँ डोली खोइ?
डोली पारेर राखेको छ, हाती राखेको छु, हाती
म त अब तपाईँ जस्तो मान्छे पाएँ भने डोली पनि चाहिँदैन, म डोकोमा भए पनि जान्छु।
होइन, दुईवटा हात्ती छ, दुईवटा हात्ती छ लिन आएको।
मतलब 2000 पैसामा मागेको कि कसो?
होइन नि, हात्ती छ लिन आएको।
के कुरा पनि बुझि नसक्नु। दोहोरी गाउनु
दोहोरी आउँदैन मलाई धेरै,
आउनु, गाइदिउँ न पानको पात।
तपाईँ चाहिँ गाइदिनु मजा आयो।
हे सुन्तलाको रस्ता रे रसिलो, रस्तालाई रसिलो, हुनेवाला क्या दामी हँसिलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल मिल्यो। अब उताबाट फ्याट्टै आए त आमामै हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो।
राम्रो हुन्थ्यो। अब मैले गीत गाएको, अब अघि नै तिमीले गीत गाइहाल्यौ, अब दोहोरो गाउनु परेन, त्यसैले गर्दाखेरि अर्को गीत पनि तिमीले फेरि नै गाइदेऊ नि त।
ल हे भेटे माया पिरतीलाई दिन्छु, पिरतीलाई दिन्छु, तिम्रै लागि एक टुक्का गाइदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल। भयो।
हे सालको पाता टुप्पैमा लाई लागो, टुप्पैमा लाई लागो, मै बुढीलाई तरुनी आइलागो, मर्स्याङ्दी सल।
अब मलाई त पार्नु पर्यो, तरुनी भन्नुभएको थियो, म पनि बुढी मान्छे जस्तो लाग्दै थियो।
भर्खरको देखेर नि भने नि
हे तिम्रो लागि आइलाग्यो तरुनी, आइलाग्यो तरुनी, भएको होला कसो के गरौँ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल आइलाग्यो तरुनी, आइलाग्यो तरुनी, भएको होला के कसो गरौँ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
मर्स्याङ्दी सल। लु भाइ भयो, सँगसँगै जाउँ।
भयो। अब सँगसँगै जानुपर्छ। त्यो दन्ती समाउँदा समाउँदा बुढेसकालमा हात गलिसक्यो होला तपाईँको पनि।
ल म अब जान्छु नि त।
मेरो पनि अब कालो दन्ती समाउने पालो सक्यो है। है फेरि फेरि भेट्ने बाचा गर्दै यो तपाईँहरूको अमूल्य मिठो मायाको लागि धेरै धेरै धन्यवाद प्रकट गर्दै फेरि पनि उहाँ हाम्रो सर पनि आयोजक हुनुहुन्छ भन्ने मैले सुनेको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो Deepak sir, hello, how are you? Okay तोके बोकेर ओ डन्तीहरू वास्तै गर्नुहुन्न हाम्रो सरले, तपाईँ मिस गरेको छु है यहाँ स्टेजबाट। मलाई म गलिसकेँ दन्ती, यो कालो दन्ती समाउँदा समाउँदा ऊ नानीलाई फेरि समाउन हतार भइसक्यो है। कुन गीत? ए मनको तिर्खा मायाले मेटौला, मायाले मेटौला, मौका मिले फेरि नि भेटौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल। ठिक छ? अब किन अरू कलाकार त्यो बेली डान्सर गर्ने चाहिने, मै दोहोरी पनि गाउँछु, जान्नु न जान्नु जान्ने पल्टिन्छु छि म चाहिँ। ल म गएको ल, आउनु।
हे मन छ भने सधैँलाई, मन छ भने इटहरी आउन त, इटहरी आउन त, यो बुलाकी दिएर जाउन त, माया पानको माया तिमीलाई सम्झन्छु होइन, फुलन देवीको आमालाई सम्झन्छु है म चाहिँ दिनको रात।
हे उनको माया तिमीमा सार्लान् नि, तिमीमा सार्लान् नि, यो दिँदा त पुरोले मार्लान् नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
फुर्ती नलाउ, अघि भने होइन, अघि लाउरेलाई चाहिँ छोडेर आएकी छौ, छोडेर आएकी छौ, भएको एउटा झोला नि चोरेर आएकी छौ, माया पानको पात। तर त्योभन्दा पानको पातभन्दा अझ राम्रो लाग्यो मलाई फुलदेखि आमाको हात।
गर्दिन उसकै बोयफ्रेन्डको चोरे जस्तो। I don't like यो। म गएको ल।
फुलनदेखि आमा यो बुलाकी चाहिँ दिएर जाउ न प्लिज, क्या बुलाकी दिएर जाउ न।
हजुर। हे पहिले काम गर्थे म हुलाकी, गर्थे म हुलाकी, अरू दिन्छु मिल्दैन पुलाकी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल। सबैलाई धन्यवाद है, शुभरात्रि।
हे मात्र एउटा बुलाकी मागेको, बुलाकी मागेको, दिनुपर्छ भनेर भागेको, माया पानको पात। I love you, thank you so much.
ल ल, thank you.
कस्तो लाग्यो फुलन देवीको आमाको प्रस्तुति यहाँलाई मन पर्यो? ओके, एकदमै कुरा नगरौँ, जति तारिफ गरे पनि कमै।